नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीहरूको एउटा समिति कमिटी पनि यति बेला बनेको छ। त्यो कमिटीले विभिन्न निर्देशनहरू नेताहरूलाई दिइरहेको छ, आफ्नो नेता कार्यकर्तालाई विभिन्न भूमिकाहरू निर्देशन अनुसार दिइरहेको छ। त्यो भूमिकाको विषयमा पनि चर्चा गर्नेछौँ र यति बेला राप्रपा नेपाल लगायतका राप्रपा अन्य पार्टीहरूले, अन्य दलहरू, सङ्घ संस्थाहरूले केही समय अगाडि जनप्रदर्शन पनि गरिसकेका छन्। त्यो प्रदर्शनबाट पनि के सन्देश दिन्छ भने अब देशमा गणतन्त्र होइन, हिन्दू राष्ट्र, संवैधानिक राजसंस्था चाहिन्छ, राजा चाहिन्छ भन्ने खालको अनुभूति दिलाउनको लागि र आजको आवश्यकता हो भनेर उहाँहरूले त्यो जनप्रदर्शनहरू देशव्यापी रूपमा गरिरहनु भएको छ। आज हामी विशेष गरी अहिले मुलुकमा सङ्घीयता छ, लोकतन्त्र छ, गणतन्त्र छ, यो माहौलमा राजावादीहरू राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले किन आजको आवश्यकतामा राजधानी खोजिरहेको छ, यो सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ पूर्व मन्त्री पनि हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उपाध्यक्ष दुर्गा श्रेष्ठज्यूलाई आजको सन्दर्भमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा अहिले हेर्ने हो भने केही दिन अगाडि मात्रै एउटा निर्देशन दिने खालको समिति बनेको छ। खास यो समितिको औचित्य चाहिँ के हो?
अब यो समितिको औचित्य चाहिँ अब आन्दोलन भन्नासाथ एउटा त्यो आन्दोलन सही रूपबाट अगाडि जाओस्, किनभने सही रूपबाट अगाडि जाओस् र त्यसले एउटा जथाभावी गर्न नपाओस्, आफ्नो खुसीले हिँड्न बोल्न नमिल्ने गरेर एउटा अलि व्यवस्थित ढङ्गले त्यसलाई अगाडि बढाउनको लागि भनेर यो समिति गठन भएको छ। अब यो समितिमा सबै नागरिक समाजको पार्टीको नेताहरू लगायतका समितिहरू छन्। यो समितिले चाहिँ त्यो आन्दोलनलाई एउटा निर्दिष्ट लाइन चाहिँ दिन्छ है। अब बढी तिमीहरू उच्छृङ्खल रूपबाट नजाऊ, उच्छृङ्खल गर्न हुँदैन, अब हामीलाई राज संस्था चाहिएको छ, संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र चाहिएको छ। अब यसलाई प्राप्ति गर्नको लागि सबै नेपालीहरूको सहयोगको आवश्यकता हुन्छ नि। अब अहिले हाम्रो अलिकति पोजिटिभ छ भनेर यो खालको मान्छेहरू मात्रै, राजावादी मात्रै एकदम अगाडि उफ्रिएर त देश समेटिँदैन नि। यी सबैलाई समेटेर लानको लागि, यी सबैलाई राम्रो तरिकाले एउटै मूलधारमा बसेर काम गर्नको लागि अझै हुनसक्छ भनेर भनेपछि त हुन नसक्ने त छैन नि। श्री 5 महाराज सरकारले 63मा छोरी बक्सँदाखेरि श्री पेज थपक्क पार्टीको नेताहरूलाई जिम्मा लगाएर ल है राम्रो हुन्छ मुलुकमा भनेर भने म बाहिर बस्छु, तिमीहरूले राम्रो गर भनेर तीन राजाले छोडेर गइबक्सेको हो रातिको यस्तो 9:30 बजेको टाइमतिर भने।
हजुर।
अब अहिले पनि त दलहरूले त्यो सिक्नु पर्यो नि त। सिको राजाले त्यो बेलामा त आफ्नो हातमा त सबै कुरा थियो।
हजुर।
अब त्यहाँ रगतको खोला बग्न दिन हुन्न नेपालीहरूलाई, मेरो हातमा सबै कुरा छ भन्दैमा नेपाली जनता नै छैन भने हामीले शासन कहाँनिर गएर गर्ने? त्यसैले नेपाली जनतालाई हामीले मार्ने लखेट्ने गर्नुभन्दा हामीले शान्तिपूर्ण तरिकाले नै छोड्नुपर्छ भनेर छोडेर निस्किबक्सिया हो नि त। त्यसरी शान्तिपूर्ण रूपले छोडेर सवारी भएको राजालाई अब यो दलहरूले राम्रोसँग काम गरेको भएदेखि त जनताले फेरि राजालाई चियाउँथेन नि, बिर्सिसक्थ्यो राजालाई। अब कुनै पनि बेलामा जनतालाई सही हुने खालको काम चाहिँ भएन भन्नु। युवाहरू विदेशै जानुपर्ने, विदेशबाट फर्केर आउँदाखेरि घर भट्किसकेको हुने, आमा बाउ मर्दाखेरि लास कुहाएर राख्नुपर्ने, छोरा आउला र क्रिया गरौँला भनेर भन्नुपर्ने।
हजुर।
अब यी सबै नेपालीहरू अलि राम्रो, अलि सक्ने, अलि खुबी भएकाहरू, क्षमता भएकाहरू चाहिँ विदेश पलायन भयो। पढ्नको लागि पनि त्यस्तै भयो, विदेश पलायन भयो मान्छेहरू। अनि जागिर खानको लागि, काम पाउनको लागि पनि मान्छेहरू विदेश पलायन भयो।
अब अमेरिका गएको छ मेरो छोरा भनेर गौरव गर्छ एकछिन, तर अमेरिका जाने छोराको हालत अहिले के छ त, होइन?
ओ भटाभट नेपाल फर्किनु परेको छ।
त्यसो भएर खुरुखुरु नेपाल फर्किनु परेको छ, त्यति मात्रै हो,
हेर्नुहोस् त, डिपोर्ट गरेर त्यो पनि हेर्नु त कति बदनामी भएर।
हातको बाँधेर हडकडी लाएर आउनु परेको छ, पैसै तिरेर गएको होला नि त, भिसै लागेर नि गएको होला।
हो हो।
ल गयो त जसरी पनि गए पनि त इज्जतका साथ ल्याउन सक्नु पर्थ्यो नि, त्यो नभइकन बेइज्जतका साथ फर्काउनु परेको छ। अब त्यस्तो अवस्था नपरोस् नेपालीहरूलाई, त्यो अवस्थामा बस्नु नपरोस् नेपाली जनता भन्ने राजाको चाहना चाहिँ त्यस्तो हो कि राजा भनेको एउटा अभिभावक रहेछ कि घरमा आमा बुवा।
अनि अहिले तपाईँले जुन परिकल्पना सङ्कल्प गर्नुभएको छ नि, राजासहितको देश, हिन्दू राष्ट्र होइन, राज संस्था भन्नुभएको छ नि, त्यो आउला त यो दिवा सपना मात्रै होइन, एकछिनको सपना, मिठो सपना मात्रै होइन त, देखिन्छ सकिन्छ के, त्यसो कुनै तुक छैन, अर्थ छैन।
अब तपाईँ हेर्दै जानुहोस् न है, हेर्दै जानुहोस्, हिजो पनि त हामीले हेरेका थियौँ नि, यहाँ त कति 60-70वटा उद्योग धन्दाहरू थियो नि, कल कारखाना थियो, उद्योग धन्दा थियो।
हजुर।
त्यो उद्योग धन्दाहरूमा कति युवाहरूले रोजगार पाएको थियो नि। राजाले शासन गरेको बेलामा, राजा रहेको बेलामा त यति धेरै नेपालीहरू त विदेशिनु परेको थिएन नि।
तपाईँ पनि त्यति बेला महिला तथा बालबालिका मन्त्री हुनुभयो होइन, राजाको पाला 62-63मा कस्तो के गर्नुभयो त तपाईँ मन्त्री बन्दाखेरि?
हजुर। अब त्यो बेलामा द्वन्द्वकाल हो।
हजुर।
अब त्यो द्वन्द्व साम्य गर्नको लागि भनेर हामी त्यस बेलामा राजालाई साथ दिनको लागि थियौँ। अब राजाले जहिले पनि हुकुम हुन्थ्यो कि, कस्तो राजाले हुकुम हुँदाखेरि हाम्रो आँखाबाट आँसु खस्थ्यो। राजाको त्यहाँ घरमा झन्डा फाल्न गएको छ, ढुङ्गामुढा गर्न गएको छ, पाएसम्म राजालाई निकालेर सडकमा ल्याउनलाई तयार भएको छन् त्यो जत्थाहरू।
हजुर। हजुर।
तैपनि राजाले के भन्थ्यो भने क्याबिनेट हुँदाखेरि, ल है मन्त्रीहरू, कसैलाई नि मार्ने होइन, कसैलाई नि मार्ने होइन, उनीहरूलाई सम्झाउने हो, हाम्रो मूल धारमा ल्याउने कोसिस गर्ने हो, नेपालीलाई मारेर कोसँग शासन गर्ने, यहाँ विदेशी ल्याएर भर्ने हो र नेपाली नै हो नि आखिरमा, भोलि त्यसले बुझ्छ, बुझेर आउँछ भोलि त्यसले। त्यसो भएर नलखेट तिमीहरूले, तिमीहरूको आफ्नो मन नपर्ने मान्छे पनि छ होला, लखेट्ने काम नगर है भनेर राजाले त्यो सधैँ मन्त्रीहरूलाई चाहिँ त्यो क्याबिनेटमा एकछिन चाहिँ अरू विषयलाई छोडेर एकछिन जनताको माया राजालाई कत्रो धेरै होला भन्नुहोस् त। अब बाहिर निस्कँदाखेरि हामीलाई आँखाभरि आँसु हुन्थ्यो कि कस्तो राजा होला, राजा भनेको कस्तो
ए त्यति धेरै प्रजालाई जनतालाई माया गर्नुहुन्थ्यो है हिजोको राजा, अब भनौँ न जनप्रतिनिधिले।
आमा। अनि त्यसपछि त्यति मात्रै हो, जनताले त्यो बेलामा त एकदम खरेल्ती बढी थियो, पानीको दुःख थियो, अभाव थियो, जनताले पानी त खान पाछ, पानीको हाहाकार थियो।
हाहाकार थियो पानीको।
अब तिमीहरूले के छ त जनतालाई पानी एकदम नभएको ठाउँमा, अप्ठ्यारो भएको ठाउँमा ढुङ्गे धाराहरूलाई प्रयोग गर, ढुङ्गे धाराहरूमा रातभरि ठुलो ट्याङ्कीमा पानी कलेक्सन गरेर भने पनि जनताको दैलोमा पानी पुर्याउने काम गर्नुपर्छ मन्त्रीहरूले भनेर जनताको काम गर्नलाई चाहिँ नछोड है, जनता मार्ने होइन सम्झाउने हो, काम गर्नलाई चाहिँ नछोड।
हजुर।
र नेपाली जनतालाई मारेर हामीले विदेशको मान्छेलाई ल्याएर शासन गर्ने होइन, नेपालीसँग नै गर्ने हो जे गरे पनि भनेर राजाले त्यसरी हुकुम हुन्थ्यो कि। अनि राजा भनेको कस्तो वस्तु हुने रहेछ, कस्तो चिज हुने, राजा त कसैको पेवा होइन रहेछ नि, यो त नेपाली जनताको सबैको साझा रहेछ राजा भनेको कुरा।
आहा।
साझा राजा, त्यस्तो राजालाई अब हामीले के के कुराले राजा बाहिर निस्कनु पर्यो, अब त्यो कुरा त अब यो विदेशको चलखेल पनि हो, तपाईँ हामी सबैले बुझेकै कुरा हो। नेपाली जनताले राजा फालौँ भनेर आन्दोलन गरेको पनि होइन।
भनेपछि राजाको छुट्टै अस्तित्व छ, प्रतिष्ठा छ। राजा भए पनि देशमा सुख शान्ति समृद्धि आउँछ, जनताले सुख पाउँछन्, आनन्दले बस्न पाउँछ, रोजगार, शिक्षा, स्वास्थ्य सबै कुरा हुन्छ।
राजा भएपछि यो अस्थिर सरकार कम हुन्छ।
ए
अस्थिर सरकार कम हुने बित्तिकै त्यसमा दीर्घकालीन सोच हुन्छ,
भ्रष्टाचार अन्त्य हुन्छ। अहिले मुलुकमा हेर्नुहोस् त, जर्जर बनेको भ्रष्टाचार।
त्यो भ्रष्टाचारको अन्त पनि हुन्छ। राजाले भ्रष्टाचार मन नपराउने, एक नम्बर चाहिँ राजा भ्रष्टाचारी मन नपराउने, भ्रष्टाचारको अन्त पनि हुन्छ। यहाँ विदेशमा जानेहरूलाई नेपालमा कसरी फर्काउने र नेपालमै कसरी काम दिने र नेपालमै कसरी बसोस् भनेर एउटा वातावरण सिर्जना गर्ने, त्यसको लागि हिजो बेचिसकेका कल कारखाना सबै उद्योग धन्दाहरूलाई चाहिँ अब त्यो व्यवस्थित रूपले चाहिँ सञ्चालन त गर्नु पर्यो नि। त्यो सञ्चालन नगरिकन, स्थापना नगरिकन काम कसरी दिने त भन्दाखेरि के के काम गर्दाखेरि चाहिँ युवाहरू यहाँ अटाउन सक्छ, पढे लेखेका मान्छे यहाँ अटाउन सक्छ, नेपालबाट बाहिर गएका मान्छेहरू यहाँ आउन सक्छ। त्यो त राजाले दीर्घकालीन सोच राखेर त्यो सोची बक्सेर कार्यक्रम बनाउँछ। अहिलेको कार्यक्रम भनेको त तपाईँ गएर एउटा कुरा अलिकति राम्रोसँग भन्यो, तपाईँकै कुरा होला भनेर भन्यो, अनि एकैचोटि कार्यक्रम बनायो। म गएर भन्यो, मेरै कार्यक्रम बनायो। यस्तो कार्यक्रमले मुलुक चल्न सक्दैन नि। दीर्घकालीन सोच हुनु पर्यो, कहाँ के गर्ने, कहाँ कस्तो खालको कार्यक्रम राख्दाखेरि चाहिँ राम्रो होला भनेर राजाले त दीर्घकालीन सोचेर अनि त्यहाँबाट आफ्नो हामीले घरमा भाडामा बस्ने घर र आफू बस्ने घरमा फरक हुन्छ नि है।
हजुर। हो हो।
आफू बस्ने घर हामीले दीर्घकालीन सोच्छौँ नि, यहाँ बेडरुम बनाउनु पर्यो, यहाँ यति पानी सिपेज भएको छ, यसलाई यसरी मर्मत गर्नु पर्यो भनेर हामीले त्यसरी सोचे जस्तै राजाले त्यसरी सोचेर कार्यक्रम बनाइबक्सन्छ कि।
हजुर।
राजा सिङ्गलले बनाउने नि होइन, अब त्यसमा सल्लाह दिने होला, सुझाव दिने होला। राजाले आवश्यक सल्लाह र सुझाव मात्रै लिन्छ। फेरि
अनि त्यसको लागि तपाईँहरूले त्यो समिति बनाउनु भएको? त्यो समितिले के गर्छ त?
यो समिति, अहिलेको समिति, यो समिति भनेको त यो राजालाई श्री पेच पहिराउनको लागि जनताहरूले आन्दोलन गरिरहेछ।
त्यसको औचित्य के, महत्त्व के? हजुर। ए।
आन्दोलनको अवस्थामा नचाहिँदो खालको अलि बदनामी होला, नचाहिँदो किसिमबाट चाहिँ जनताहरू चाहिँ के भन्छ, जनताहरू चाहिँ मर्लान् होइन, रगतको खोलो बग्न खोज्ला, झडप भएपछि त त्यो नहोस् भनेर एउटा निर्देशन दिएर यसो यसो गरेर जाने भनेर भन्ने एउटा हो।
अह ओहो।
र यो समितिले सबैलाई आह्वान पनि गर्ने हो यो समितिले होइन।
हजुर।
आम जसरी हिजो राजाले हामीलाई छोडेर श्रीपेच छोडेर बाहिर निक्ली बक्सियो, त्यसरी नै फेरि आज हामीले राजालाई श्रीपेच पहिलाएर सरकारले ल्याउनु पर्छ नि, सरकार त फेल भयो नि। यो अहिलेको यो 18 वर्ष करिबको उस त फेल भइसक्यो नि, काम गर्न नसकेकै भयो नि, काम गर्न नसकेर नि अहिले निस्केको मान्छे हेर्नुहोस् त, बुढाखारा पनि निस्किया छ, युवकहरू धेरै निस्किया छ होइन।
अह अह।
जहाँ गए पनि राजालाई अब जुन जिल्लामा जाऊ, जुन ठाउँमा जाऊ, राजा त्यहाँ आइपुग्छ अरे भनेपछि मान्छे कसरी हो असिना पर्छ भन्छ नि, पानी पर्दा एकचोटि झुरुम्म मान्छे चाहिँ त्यहाँ उपस्थित हुने, कसैले खबरै गर्नु पर्दैन।
हजुर हजुर।
ए राजा आउने कार्यक्रम भएपछि त्यहाँ ल जानु पर्यो, राजालाई त भन्नु पर्यो, राजा त ल्याउनु पर्यो, राजा नभइकन त यो देश चल्न सक्दैन, हामी त मर्ने भयौँ, यो देश त कहाँ जाने भयो, कहाँ जाने भयो, कसको हातमा जाने भयो, कसको हातमा जाने भयो भनेर जनताहरू अत्यन्तै चिन्तामा छन्। त्यसैले नै जहाँ गए पनि राजा
ए, त्यो फिल गरेर आभास गरेर तपाईँहरू चाहिँ अहिले उठ्नु भयो हो? त्यसो भए जुर्मुराउनु भयो हो?
त्यो त हामी त सुरुदेखि नै यो हामीले लिएको सिद्धान्त फेरि यो देशको लागि आवश्यक संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य होइन।
के हो एजेन्डा फेरि पनि बताउनुहोस् त, तपाईँहरूको एजेन्डा चाहिँ के? अँ हजुर। अँ
अब यो सङ्घीयताहरू चाहिँदैन, खारेज गर्नुपर्छ सङ्घीयता।
गणतन्त्र फाल्ने भन्ने तपाईँहरूको?
गणतन्त्र त हुँदै हो होइन। अब संवैधानिक राजतन्त्र भनेपछि गणतन्त्र, धर्मनिरपेक्ष आन्दोलनमा धर्मनिरपेक्ष पनि छैन, राख्नुपर्छ भन्ने छैन नि, राजा फाल्नुपर्छ भन्ने आन्दोलन पनि छैन।
अँ हजुर।
अब त्यो राजा कसरी फालेर संविधान ल्याएको, धर्मनिरपेक्ष कसरी घुसाएको?
अनि विदाई गरेको यो राज संस्था फेरि आउला त? तपाईँहरूले चाहिने आन्दोलन गर्दै हुनुहुन्छ?
अब यो आन्दोलन करिब करिब तपाईँ सम्झनुहोस्, एक किसिमले भन्ने हो भने राजाले मलाई साथ दिनुहोस् भनेर हुकुम हुँदाखेरि अस्ति एयरपोर्टको भिड हेर्नुहोस् त, राजा तयार हुनुहुन्छ त, मलाई साथ दिनुहोस्, अब एकपल्ट देश बनाउनु पर्यो भनेर राजाले त्यति मात्रै हुकुम हुँदाखेरि त्यो मान्छेलाई कसैले बोलाएको होइन कि, कसैले आऊ आऊ तिमी भनेर बोलाएको होइन, मान्छे कति निस्क्यो
ए, उहाँ तयार हुनुहुन्छ राजा? ए ए, कतै बाहिर देश विदेशमा परिचालित होइन त्यसो भए?
होइन होइन, कहाँबाट राजाले देश विदेशमा परिचालित गरेर कहाँ त्यस्तो काम गरिबक्सन्छ? देश विदेशबाट परिचालित गरेपछि त फेरि त्यही नेता जस्तै भयो नि राजा पनि। यो जनताको आवाजलाई कदर गरेर जनताले मलाई चाह्यो भने म काम गर्न तयार छु भनेर बेला बेला राजाले हुकुम हुन्थ्यो नि।
हजुर।
राजा हेर्नुहोस् श्रीपेच बुझाएर यहीँ राज भयो, कहीँ बाहिर जानु भएन। नेताहरू त जहाँ पनि जान सक्छ। राजाले पैसा स्विजरल्यान्डमा राखेको छ, राजाले पैसा कहाँ राखेको छ, राजाको कति पैसा छ भन्थ्यो।
होइन, राजामाथि पनि तमाम प्रश्नहरू त तेर्सिएका छन्, मूर्तिदेखि लिएर भाइमारादेखि लिएर धेरै कुरा त उहाँमाथि उठ्या छ नि त, त्यो जवाफ चाहिँ उहाँले दिनु पर्दैन?
आखिरमा होइन, त्यो यो गलत र वाहियात कुराहरू हुन् कि।
ए
अब मूर्ति चोरेको भए राजालाई कारवाही गर्नु सक्नु पर्थ्यो नि त। अब अहिले राजा सत्तामा आउन लाग्यो भनेर मूर्ति चोरेको भनेर हुन्छ र?
अनि चुनावबाट आउनुहोस् न, गणतन्त्रवादीहरूले अहिलेका सत्ताधारीहरूले नेकपा एमाले माओवादी काङ्ग्रेसले के भनेका छन् भने नि ठिक छ, राजालाई फेरि देशमा फर्किन मन लागेछ, राजनीति गर्न मन लागेछ, चुनावमा आउनुहोस् न त, स्वागत गर्नुभएको छ उहाँहरूले। चुनावमा नजाने तपाईँहरू?
त्यही कुरा चाहिँ नबुझेको।
ए
चुनावमा जाने बित्तिकै त पक्षीय भयो नि राजा पनि, होइन?
ए
एक पक्षीय भनौँ, जसले भोट दियो उही पक्षीय हुने भयो नि राजा पनि।
अ
अब राज संस्था भनेको चुनावमा गएर उठ्ने र जित्ने चाहिँ होइन कि।
ए
राज संस्था भनेको चुनावभन्दा माथि, पार्टीभन्दा माथि, सबैभन्दा माथि एउटा सबैलाई अभिभावकीय संस्था हो राज संस्था भनेको।
अ
सबैको अभिभावक भएर बस्ने संस्था हो राज संस्था भनेको। राज संस्थाले चुनाव लडेर जित्न पर्यो भने त राज संस्था भन्ने नै रहेन नि। त्यसैले राजाले चुनाव लड्दैन, राजा चाहिँ छोड्यो नि बरु थपक्क लाएर आफ्नो देशको नेताहरूलाई जनतालाई छोडिदिएको होइन त राजाले, जानी जानी राजाले छोडेको।
अह अ
राजाले त्यो बेलामा शासन छोड्दिनँ भनेर लडभेडमा लागेको भएदेखि राजा भइ नै रहन्थ्यो त।
अह
राजाले त मेरै देशको जनता मर्छन्, मेरै देशको जनतालाई रगतको खुसीले राजाले छोडेको।
भलोको लागि छोडिदिनु भयो। अहिले आउन चाहनुभएको नि देश र जनतालाई केही गर्छु भनेर आउनु लाग्नु भयो।
अब त देशै बर्बाद भयो नि त।
एहे
अब देश बर्बाद भइसकेन, तपाईँहरूले पनि त देख्नु भएको छ नि, कहिले चाइना आउने बित्तिकै अमेरिका आउनुपर्ने, अमेरिका के इन्डिया आउनुपर्ने, इन्डिया आउने बित्तिकै चाइना आउनुपर्ने, होइन?
अह
सिमानाहरू कति 1700 जति सिमानाहरू बेचेको भनेर सञ्जालमा छ्याप्ती आइरहेछ। अब सबै लठालिङ्ग भयो कि देश मुलुक नै एउटा कानुनी रूपले पनि मुलुक चलेन, कानुनी शासन पनि भएन मुलुकमा।
संविधानकै धजी उडाइयो त्यसो भए, संविधानकै धजी उडियो त्यसो भए।
हजुर, संविधान त यो 72 सालको संविधान त के हो भन्दाखेरि एकतन्त्रीय संविधान हो नि त, होइन?
ए
जब समावेशी भनेर राखेको छ नि संविधानमा, आफूलाई मन नपर्ने मान्छेलाई समावेशीमा नराख्ने, मन परेको मान्छेलाई मात्रै समावेशीमा राख्नुको लागि समावेशीको नारा दिएको होइन नि त।
अ
राजा नेपाली जनता आधाभन्दा बढी, 3 भागमा 2 भागभन्दा बढी त त्यो बेलामा पनि राजा भनिरहने मान्छे थियो त।
अह
अब राजाको कुनै अस्तित्वै नराखिकन एकैचोटि गणतान्त्रिक संविधान घोषणा गर्यो। त्यो गणतान्त्रिक संविधान तपाईँहरूलाई याद छ कसरी घोषणा गर्यो भन्दा रातारात 2 दिनमा संविधान बनाउन भ्याउँछ, सकिन्छ।
अ अ
संविधान बनाउनलाई कति दक्ष मान्छेहरू चाहिन्छ, कति दक्ष मान्छेहरूले परामर्श गर्नुपर्छ, यो बनाउँदाखेरि यो बाजिन्छ कि, यो बनाउँदा यो बाजिन्छ कि। संविधान त सबै नेपालीहरू अटाउने हुनु पर्यो नि। संविधानै एकपक्षीय मात्रै अटाउने बनाएपछि कसरी मुलुक चल्न सक्छ?
अह
2047 सालको संविधान राजा र जनता मिलेर, राजाको प्रतिनिधि पनि, नागरिक समाजको प्रतिनिधि पनि, काङ्ग्रेस कम्युनिस्टको सबै प्रतिनिधि बनेर बसेर बनाएको संविधान हो।
हजुर
आफूले बनाएको संविधान मान्न नसक्ने यो काङ्ग्रेस कम्युनिस्ट अब त्यो 72 सालको संविधान कसरी त्यहाँ पर्याप्त छ? के कुरामा पर्याप्त छ?
अह
आधाभन्दा बढी शक्ति भएको एउटा सिँगै राज संस्थालाई पाखा लगाएर अनि मुलुक चलाउँछु भनेर चल्छ त?
अह
अनि सधैँ द्वन्द्व र आन्दोलन भइरहेकै त्यही त हो त।
अह
राजा चाहिन्छ भन्नेले जहिले पनि राजा चाहिन्छै भनेको छ, सुरुबाटै भनेको छ नि यो त।
अ
हामी सुरुमै हामीले 63 सालमै पार्टी खोल्दाखेरि संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य यो चाहिन्छ भनेर हामीले पार्टी खोलेको हो।
हजुर।
अहिले पछि आएर गणतन्त्र पास गर्यो, त्यो गणतन्त्र हुन हुँदैन भन्ने खारेज गर्नुपर्छ।
होइन, अहिले गणतन्त्र आएपछि मुलुकमा घर घरमा धारा झरेका छन्, सडक बनेका छन्, होइन, पार्टी पौवा प्रतीक्षालय बनेका छन्, मान्छेले घुम्ने ठाउँहरू पाएका छन्, बस्न पाएका छन्, बाटो बनेको छ, सरर घरमा पिच बाटोमा दैलोमा यातायात पुगेको छ। यो पनि त विकास हो नि, गणतन्त्रको संरचना यो पनि त हामीले मान्नु पर्यो नि। हिजो थिएन नि त, हिजोभन्दा आज त धेरै विकास भएको छ नि, भएको छैन र?
गणतन्त्र हिजो किन नहुने हो र? बाटोघाटो जम्मै थायी रूपको बाटोघाटो हिजै बनेको हो।
मान्छेले बोल्न पाएका छन्, हेर्नुहोस् त, स्वतन्त्रता।
बोल्न मात्रै पाएर खान नपाएपछि के हुन्छ त, होइन? त्यो खान पाएन, कति दिनसम्म बोलिरहने, खाने छैन भनेपछि त त्यो बोल्ने मुख त त्यसै बन्द।
बोल्न पाए, खान पाएनन् त्यसो भए भने अवस्था उस्तै हो त्यसो भए जनताको, तपाईँले त्यहाँ जोड्नुभयो नि।
जनताको अवस्था त साह्रै नाजुक हो। अहिले हेर्नुहोस्, मान्छे मर्यो भने मलामी जाने गाउँमा मान्छे छैन, बिरामी पर्यो भने बोकेर लाने अस्पतालमा पुर्याउने मान्छे छैन। अहिले महिलाहरू चाहिँ लास बोकेर हिँड्न थालेको छ।
है। महिलाहरूले लास बोक्नु हुन्न भन्ने मेरो कुरा होइन, तर महिलाहरू अलिक कमजोर हुन्छ नि, शारीरिक अवस्थामा अलिक कमजोरै हुन्छ है।
होइन, साहसी महिला पनि छन्, आफ्नो बुवाआमाको दागबत्ती दिएका महिलाहरू पनि छन् नि त, त्यो त राम्रो कुरा हो नि।
महिलाहरूले त्यो राम्रो कुरा पनि हो, तर नभएर हो कि महिलाहरू त्यहाँ लागेको, महिला पुरुष दुवैजना समावेश भएर लाग्नु त्यो आफ्नो एउटा अस्तित्वको कुरा हो।
अह। हजुर।
तर मान्छे घरमा लोग्ने छैन, छोराछोरी छैन, अनि कसले बोक्ने त लास? अनि महिलाले लास बोकेर हिँड्नुपर्ने अवस्था अहिले यस्तो।
लासै बोकेर नाम लेखाउन सफल छिन् हाम्रो एकजना महिला बहिनी, हेर्नुहोस् त पशुपतिमा उनले बेवारिसे लास होइन, नाम त एउटा विश्वमा नाम लेखाउन पनि सफल हुनुभएको छ नि। काम सानो ठुलो भन्ने कुरा हुँदैन होइन, काम भन्दा पनि हरेक मान्छेको सम्मान चाहिँ हुनुपर्छ।
सम्मान हुन्छ भन्ने नि के सम्मान हुन्छ भन्ने हेर्नुहोस्, बलात्कारमा पर्नु परेको छ महिलाहरू, घरेलु हिंसामा त्यत्तिकै परेका छन्। अब कतिपय फेरि आफ्नो अधिकार मात्रै खोज्ने, कर्तव्यको पालना नगरेर पनि समाज बिग्रिरहेको छ।
तपाईँले महिलाको कुरा जोड्नुभयो किनभने तपाईँ महिला मन्त्री पनि हो पूर्व होइन, ज्ञानेन्द्र भनौँ न उहाँ राजा हुँदाखेरि उहाँको पालोमा तपाईँले त्यति बेला महिलाहरूको अवस्था कस्तो देख्नुहुन्थ्यो, केही गर्नुभयो त महिलाको क्षेत्रमा?
हजुर हजुर, महिलाको क्षेत्रमा धेरै कुराहरू गरियो नि होइन।
हजुर।
अब त्यो एकछिनको पिरियड भन्दा पनि त्योभन्दा अगाडिको पिरियड हेर्नुहोस् न होइन।
अँ अँ
राजाको शासन भएको बेलामा, शासन भन्नाले त्यत्रो शासन गर्ने त होइन, राजाले ह्यान्डल गरेको बेलामा महिलाहरूलाई 5 विकास क्षेत्रबाट महिलाहरूको प्रतिनिधित्व हुन्थ्यो, दलित भनेर दलितहरूको प्रतिनिधित्व हुन्थ्यो।
अह
अब अहिले समावेशी पनि काम लागेको छैन। अनि प्रतिनिधित्व भनेको त कस्तो कस्तो भएको छ भने नेताको श्रीमतीहरू प्रतिनिधित्व, नेताको छोरीहरू प्रतिनिधित्व।
ए
अब त्यो तलका महिलाहरू त तलै छन् नि, पिल्सिएरै बसिराखेका छन् नि।
अह
नेतृत्व भनेको त त्यो ठाउँबाट हुनुपर्थ्यो कि जुन ठाउँबाट आरक्षण हामीले राखेका छौँ नि त्यो ठाउँबाट प्रतिनिधित्व हुनुपर्थ्यो। अब अहिले हाइफाई खाले केटा मान्छेहरूसँग चुनाव लड्न सक्ने त्यस्ता खालका महिलाहरूलाई आरक्षण गरेर लैराखेका छ। त्यसो भएर यो पनि अलिकति विडम्बना नै छ। अब त्यो ठाउँबाट जुन
त्यो समयमा तपाईँले महिलाको लागि चाहिँ के चाहिँ गर्नुभयो त? यो गरे भन्ने सम्झना छ?
अब हामीले महिलाको लागि चाहिँ अब विदेशमा लगेर महिलाहरू बेचबिखान गर्ने यो एउटा थियो, त्यसमा रोक लगाइयो।
ओहो। हजुर।
त्यसमा रोक लगाउनको लागि धेरै नियम कानुनहरू बनाइयो। अब यो वेश्यावृत्ति भन्ने थियो, अब त्यसको अन्त गर्नको लागि पनि सन्धिहरू बनाएको छ है।
ओहो। हजुर हजुर।
त्यसो भएर अनि महिलाको क्षेत्रमा त्यो छ भने अब यतापट्टि आएर फेरि यो सामाजिक सङ्घ संस्थाहरूमा महिलाहरूलाई समावेशी गर्ने, जुन समितिहरू गाउँमा गठन भएको हुन्छ त्यहाँ महिलाहरूलाई समावेशी गराउनुपर्छ। यति पर्सेन्ट महिलाहरू समावेशी भएन भने त्यो समितिलाई हामीले अपुरो र अधुरै हो भन्ने हामी त्यो सम्झन्थ्यौँ।
ओ
र महिलाहरूलाई पनि पुरुषहरू सरह नै राजनीतिमा अगाडि ल्याउनको लागि उनीहरूलाई कार्यक्रमहरू दिने, उनीहरूलाई यस्तो ओरिएन्टेसनहरू दिने, यस्तो कामहरू चाहिँ तल्लो तहमा गएर त्यति मात्रै नभए, अधिकार मात्रै नभएर कर्तव्यको पनि पालना गर्नुपर्छ है।
ओ
हामीले बुहारी भएपछि घरमा सबैलाई सासू ससुरादेखि लिएर आफ्नो परिवारलाई हेर्न सक्नुपर्छ, आमा भएपछि सबैलाई माया दिन सक्नुपर्छ भनेर हामीले त्यो निम्नभन्दा निम्न स्तरको तलको कार्यक्रमहरूलाई तलैबाट सुधारिएर आए पो माथि सुधारिन्छ त।
अह
अब माथि माथि मात्रै अब ल है हामीले यसलाई चाहिँ यहाँ यसको उसमा यसको आरक्षणमा यसलाई राख्यौँ, यसको आरक्षणमा यसलाई राख्यौँ भनेर माथिकै मात्रै महिलालाई त त्यसै जानेको छ, कानुन जानेको छ,
हिजो पनि महिलामाथि थिचोमिचो त हुन्थ्यो होला नि त होइन?
थिचोमिचो त त्यो
राजाको पालामा पनि महिलाले अन्याय सहनुपर्ने, कुरीति सहनुपर्ने, महिलाले बोल्न नपाउने, अवसर नपाउने त्यो थियो होला नि त, थिएन र?
त्यो थियो। त्यसलाई अन्त गर्नको लागि त अब धेरै कार्यक्रमहरू अगाडि लिएर आइसकेको थियो नि।
के के ल्याउनु भयो तपाईँले त्यति बेला?
अब जस्तो हामीले त्यही हो, समाजमा हामी क्षणिक कालमा द्वन्द्व अन्त गराएर मुलुकलाई शान्ति दिनको लागि भनेकोले त्यो बेलामा धेरै कार्यक्रमहरू गर्न नसके तापनि त्योभन्दा अगाडिदेखि नै पहिलादेखि नै महिलाहरूलाई कसरी लाने, अगाडि बढाउने, अब गाविसमा महिलाको प्रतिनिधित्व गर्नुपर्छ होइन।
हजुर। अँ अँ
अब महिलाहरूलाई तलबाट नै राजनीतिक संस्कार बुझाउनु पर्यो, आफ्नो कर्तव्य पनि त्यसमा साथसाथै सिकाउनु पर्यो।
भनेर ती कार्यक्रमहरूलाई अगाडि बढाउँदै ल्याएर प्रगति
भने प्रगति गरे त्यो बेलामा पनि महिलाहरूको केही उत्थान भयो, विकास भयो, प्रगतिमा जोडे, अवसरमा जोडिनु भयो महिलाहरू।
जोडियो।
अहिलेको यो गणतन्त्र आइसक्यो झनै महिलाहरूले चाहिँ अवसर पाए भन्छ नि त, जनप्रतिनिधि बन्न पाए, सांसद मन्त्री होइन, अब देशको प्रधानमन्त्री त अब बन्नेवालामा हुनुहुन्छ, राष्ट्रपति पनि बन्न पायौँ भन्ने खालको प्रधान न्यायाधीशदेखि लिएर हरेक क्षेत्रमा मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर महिलाहरूले त्यो अवसर त गणतन्त्रले दियो भन्छ नि त।
अब
यो खोज्न पाइँदैन, माच्न पाइँदैन। तपाईँहरूले त्यो भनिरहेका छन् कि किन राजावादीहरूले एउटा वंशको यो लाइनमा यसमा किन हिँडिरहेका छन्? यति धेरै अवसर छ अहिले यो गणतन्त्रमा, राम्रो गर्छु भन्नेलाई अवसरै अवसर, चुनावमा आऊ, लडु, चुनाव जितो, काम गरौँ, देश बनाऊ।
पहिला पनि त मन्त्रीहरू थिए नि, मन्त्रीहरू पहिला पनि थियो, माननीयहरू पहिला पनि थियो।
हजुर।
अब गाविसको उपप्रधान पञ्च मात्रै किन त, उपमेयर मात्रै किन त, मेयर हुन महिलाहरू सक्दैनन् र किन महिलाहरूलाई उपै मेयरमा राख्नुपर्ने? म कति सालमा भन्दाखेरि 28 सालमा म गाविसको वार्ड अध्यक्ष 28 सालमा होइन, अनि त्यसपछि 36 सालमा उपप्रधान पञ्च भएको मान्छे म हो। भनेपछि महिलालाई अवसर नभएको होइन कि अब त्यो बेलाबाट अहिलेसम्म
ए अझ बढी फराकिलो भयो गणतन्त्रले, अझ बढी समेट्दै ल्यायो। यो त गणतन्त्र सबैको लागि राम्रो छ भन्छ नि, स्वीकार्य छ, गणतन्त्र नै आजको आवश्यकता हो, राजतन्त्र राजसंस्था चाहिँदैन भनिसक्यो के।
गणतन्त्र
तर तपाईँहरू फेरि पुरानै ढर्रा पुरानै शैलीमा फेरि किन हिँड्न लाग्नुभयो, किन खोजिरहनु भएको छ?
पुरानो गणतन्त्र स्वीकार्य भएको भए, गणतन्त्रले राम्रै काम गरेको भए अहिले महिलाहरू सडकमा निस्केको देख्नु भएको छ नि त, होइन? अधिकार पाए, हामी उपमेयर हुन पायौँ, वार्ड अध्यक्ष हुन पायौँ भनेर महिलाहरू सन्तुष्टि छैन नि। किन भन्दाखेरि देशमा कानुनी शासनै छैन भनेदेखि अब एकछिन पाएको उपप्रधान पञ्चले के हुन्छ, एकछिन पाएको मेयर र उपमेयरले के हुन्छ? पहिला त मुलुकमा एउटा सिस्टम हुनु पर्यो, त्यसमा कानुनी राज्य हुनु पर्यो।
सिस्टम छ त, सङ्घीयता छ, संहिता अनुसार तीन तहको सरकार बनेका छन् होइन, केन्द्र प्रदेश स्थानीय तह छ, भटाभट काम भइरहेका छन्, जनप्रतिनिधिले काम गरिरहेका छन्, छैन र?
सङ्घीयता भन्नुहोस् न, अब सङ्घीयता कामै छैन।
तपाईँहरूको कहाँ हो असन्तुष्टि भन्नुहोस् त?
यो असन्तुष्टि भन्ने गणतन्त्र असन्तुष्टि, अनि यो प्रदेश छन् जुन प्रदेशमा सङ्घीयताको नाममा कस्तो मान्छे आएको छ देख्नुभयो होला नि। अहिले प्रदेशमा बजेट खर्च गर्न नसकेर बजेट त्यत्तिकै कोल्याप्स हुने अवस्थामा छ। अब बजेटै खर्च गर्न जानेको पनि छैन, सकेको पनि छैन भनेदेखि अब बजेट त्यहाँ त्यत्रो विधिको बजेट थुप्रिएर बसेको छ। त्यो सङ्घीयतालाई खाने तलब, सङ्घीयतामा जाने तलब, खाने बजेट यहाँ एउटा विकास निर्माणको काम गरिदिएको भए यहाँ त थुप्रै हजारौँ युवाहरूले काम पाउँथ्यो नि, एउटा उद्योग धन्दा खोलिदिएको भए।
हजुर।
खै आज उद्योग धन्दा छैन, खालि मान्छेलाई आफ्नो पकेटका कार्यकर्ताहरूलाई यसो मुख बुझो लगाउनको लागि ल तिमीलाई प्रदेशमा राखिदिन्छु, तिमीलाई मन्त्री बनाइदिन्छु, माननीय बनाइदिन्छु भनेर त्यो छाया बनाएको मात्रै हो। चाहिन्छ तपाईँ आफू भन्नुहोस् त, यत्रो प्रदेशहरूमा यति धेरै जट्ठा चाहिन्छ, त्यो जट्ठाले काम गर्ने के?
होइन, सरकारले संविधान संशोधन गर्छु भनेको छ त, सङ्ख्या घटाउँछु पालिकाहरूको प्रदेशहरूको केही संरचनामा हामी केही गर्छौँ भनेर भनेको छ त। संहितामा केही न केही समस्या उत्पन्न भयो, हामी केही गर्छौँ भनिरहेछ त यो सरकारले।
अब यत्तिका धेरै वर्ष भयो सम्झौता गर्छौँ भनेर भनेको भए गरेर देखाएको भए हुन्थ्यो नि त। अब त यत्तिका वर्ष भइसक्यो, अब उनीहरूले नगरेर नै अब गर्दैनन् यिनीहरूले केही पनि भने के सम्झौता गर्छ?
तपाईँहरूको निष्कर्ष र निचोड के हो भने अबदेखि यो गणतन्त्रवादी सत्ताधारी काङ्ग्रेस एमाले कम्युनिस्ट जे जे भने पनि उनीहरूबाट देश पार नलाग्ने भयो, अब हामीले आउनुपर्ने भयो भन्ने हो निचोड हो तपाईँहरूको निर्णय चाहिँ?
हामी आउनु पर्यो भन्दा पनि यसको मूल एउटा अभिभावक हुनुपर्छ कि।
ए
एउटा घरमा पनि त एउटा मूल मान्छे भएन भने जो जसले जे जे गर्न लायो त्यो त्यो गर्न दियो भने त घर त भाँडिन्छ नि। अब यसको मूल भनेको चाहिँ मालाधिरा सरकार भइबक्सन पर्यो होइन, सबै ठाउँको रेखदेख कहाँ के भएको छ, कसो भएको छ, कसले गल्ती गरेछ, कसले सही गरेछ भन्ने कुराको एउटा अभिभावकीय संस्था, संवैधानिक राजतन्त्र हुनु पर्यो।
हजुर।
अनि सबै नेपालीहरू भनौँ न, त्यो नेता कार्यकर्ता सबै नेपालीहरू जो जसको जति जति क्षमता छ त्यो अनुसारले नेपालमा सबैले काम गर्ने अवसर पाउनु पर्यो र उनीहरूले काम गर्नु पर्यो। अब हामीले पैसा विदेशमा लगेर राखेका छौँ, हाम्रा केटाकेटी विदेशमा लगेर राखेका छौँ, हाम्रो घर विदेशमा छ, अब हाम्रो अमेरिकामा घर छ, अब होइन प्रचण्डको अमेरिकामा घर भनेर सुनियो होइन, केपी ओलीको कति अरब पैसा चाहिँ होइन? अब
किम्बोर्डमा, कम्बोडियामा।
एनसेलको पैसा त्यत्तिकै उठाउन सकेन, बत्तीको पैसा जनतासँग एक महिना कट्ने बित्तिकै ब्याज लाग्छ है, उसले जरिमना लिन्छ।
हो।
अब त्यत्रो उद्योग धन्दा चलाएको बेलाको पैसा नतिर्दाखेरि पैसा जति सञ्चालकले खायो, बिजुलीको पैसा जति सरकारलाई नतिरिकन बस्यो।
अब यो जालो तपाईँहरू फोड्न सक्नुहुन्छ त? तपाईँहरू गर्छौँ आउँछौँ भन्नुभयो, पटक पटक आउनुभयो, असफल हुनुभयो, तपाईँहरूको पावर चलेन, आवाज बिकेन, तपाईँहरूको एजेन्डा बिकेन, असफल भयो नि त तपाईँहरू पनि। अब सक्नुहुन्छ? अब तागत छ फाल्न सक्ने, गणतन्त्रलाई तोड्न सक्ने तागत छ?
गणतन्त्र तोडिसकियो नि, अब कहाँनिर गणतन्त्र छ भन्नुभएको छ होइन?
कसरी तोडिन्छ? तपाईँहरू बोलेर मात्र ठाउँ ठाउँमा फाटाफुट्टा कार्यक्रम गरेर।
अब कार्यक्रम राम्रै कार्यक्रम हुन्छ, अब प्रतीक्षा गरिरहेको हो, तैपनि सरकारले सहज तरिकाले छोड्नुपर्छ भन्ने हाम्रो कुरा हो, नेपाली जनताको कुरा हो।
ए हजुर,
सहज तरिकाले छोड्न सक्नु पर्यो नि। आफू असफल भइसकेपछि यत्रा विधिका मान्छे सडकमा ओहिरहनु भनेको सरकार सफल हो त? सरकारले गर्न सकेको भए यत्रो मान्छेहरू सडकमा ओहिरिन्थ्यो त? हेर्नुहोस्, अस्ति म पनि र्यालीमै हिँडेँ, एयरपोर्टबाट निर्मल निवाससम्म र्यालीमै हिँड्दाखेरि घरको तला तलाबाट मान्छेले चाहिँ सपोर्ट गरिरहेछ, घरभित्रका मान्छे बाहिर निस्केर सपोर्ट गरिरहेछ, ताली बजाइरहेको छ भने यो गणतन्त्र असफल भइसक्यो कि? यो असफल भएको त पहिल्यै हो। अब अहिले त झन् यो गणतन्त्र नै जनताले सबैभन्दा ठुलो कुरा गणतन्त्रै मानेका छैनन् जनताले, होइन?
ए स्वीकारे छैन गणतन्त्र?
हिन्दू धर्म स्वीकारेका छैन, हामीले त गणतन्त्र स्वीकारेका छैनौँ।
अनि तपाईँहरू स्वीकारेर सांसद हुने, मन्त्री पड्काउने, अनि अहिले स्वीकारेको छैन भन्न मिल्छ त?
गणतन्त्रमा हामी मन्त्री भएको पनि होइन, हामीले यो गणतन्त्र स्वीकारेकै छैनौँ।
ए अहिलेको चुनावमा तपाईँहरू जानुभयो।
किनभने संविधान भनेको त सबैलाई मान्ने हुनु पर्यो नि। एक पक्षीय मात्रै, दुई दिनमा एक पक्षीय मात्रै मान्छे बसेर बनाएको संविधानलाई कसरी गणतान्त्रिक संविधान हामीले मान्ने? त्यो संविधानलाई जुन दिनदेखि गणतान्त्रिक संविधान बन्यो त्यो दिनदेखि सडकमा बढी आन्दोलन भइरहेछ नि। सडकमा जनताहरू राजतन्त्र चाहिन्छ भनेर बढी सडकमा मान्छेहरू ओहिरिरहेको छन् नि। त्यो त तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ, विश्वले देखाएको छ, अहिले विश्वले देखाएको छ।
अनि मान्छे मात्रै सडकमा उतारेर तपाईँहरूले चाहेको यो एजेन्डा स्थापित हुन्छ त?
हुन्छ नि, योभन्दा राम्रो स्टाफ
किन अहिले गर्नुपर्ने हेर्नुहोस् त, बारीहरूमा तरकारी फलेको छैन, उत्पादन गरेको वस्तुले बजार पाएको छैन, किसान रोइरहेका छन्, धेरै कुराहरू समस्या, बिचौलियाको महँगी, यस्ता विषयवस्तु चाहिँ तपाईँहरू बोल्नुहुन्न। खालि राज संस्था हिन्दू राष्ट्र मात्रै भनेर भन्नुहुन्छ।
यो पनि छ नि।
यो भनेर के चाहिँ भयो भन्नुहोस् त? जनताको एजेन्डा, जनताको खास एजेन्डा खोइ बोले तपाईँहरू?
जनताको एजेन्डा भनेको अब कृषि प्रधान देश होइन, अब कृषि प्रधान देशमा कृषिलाई के गर्दाखेरि चाहिँ बढी उत्पादन गर्न सक्छ, कसरी प्रोत्साहित गर्ने, त्यो त आएर बनाउनु पर्यो। अब यो 18 वर्षसम्म छोडिराखेको, राज संस्थाले छोडिराखेको, नेताहरूले मात्रै कमान गरेको भएर यहाँ केही पनि हुन सकेन। कृषि त कृषि देश, कृषि प्रधान देश भन्नलाई नै अहिले लाज लागिसक्यो। जग्गा जम्मै बाँझै छ। लोग्ने एकजना मान्छे विदेश गइसकेपछि अरू परिवार चाहिँ ठपक्क काठमाडौँ आएर बस्ने कि सदरमुकाममा आएर बस्ने, त्यो जग्गाहरू सब बाँझो भएर गइराखेको छ, त्यहाँ उत्पादन हुन सक्यो। यो त त्यही बनाउनको लागि
त्यो त जवाफ तपाईँहरूले पनि दिनु पर्यो, तपाईँहरू पनि पार्टी हो नि त।
अब
काङ्ग्रेस एमालेको मात्र ठेक्का होइन नि, तपाईँले पनि जवाफ दिनु पर्यो। तपाईँ पनि देश बनाउने भन्ने, जनतालाई सुख दिन्छु भन्ने होइन, अनि जिम्मेवारी चाहिँ जवाफ चाहिँ अरूले मात्र दिने होइन। तपाईँले पनि त कहाँ के गर्नुभयो त जनताको लागि भन्नुहोस् त?
हामीले गरेका छौँ।
तपाईँहरूको पनि एक हिसाब त छ नि त। पार्टी हो राप्रपा नेपाल भनेको, कमल थापा भनेको त हेर्नु कतिौँ पटक मन्त्री बनिसकेको मान्छे परराष्ट्रदेखि लिएर हेर्नु त, अनि पटक पटक मन्त्री चाहिँ भइरहने, अनि जनताले चाहिँ केही नपाउने भन्ने कुरा त हुँदैन होला नि त।
त्यो 4 माना पाक्ने भाँडामा, 4 माना पाक्ने भाँडामा तपाईँले 5 माना चामल राख्नुभयो भने त्यो चामल पाक्छ, त्यो भात पाक्छ, त्यो भात काँचै बस्छ।
हजुर, काँचै बस्छ नि।
त्यस्तै हो यो 72 सालको संविधान, एकपक्षीय संविधान, गणतान्त्रिक संविधान। अब 95% 94% जनताहरू हिन्दू धर्मावलम्बी भएको ठाउँमा अनि गणतान्त्रिक संविधान धर्मनिरपेक्ष भएर यो संविधानमा जो मन्त्री हुन गए पनि, जो माननीय हुन गए पनि संविधानभन्दा बाहिर गएर काम गर्ने ठाउँै छैन। यही त्यसो भएर हामीले भनेको यो संविधानै चेन्ज हुनुपर्छ के, यो संविधान चेन्ज हुनुपर्छ, यो व्यवस्थै चेन्ज हुनुपर्छ।
ए
अब जान गऱ्यो भने 6 माना पाक्ने भाँडा ल्याउनु पर्यो नि।
यत्रो सङ्घर्ष बलिदान गरेर ल्याएको यो व्यवस्था कसरी चेन्ज गर्ने भन्नुहुन्छ क्या तपाईँहरू?
6 माना
हेर्नुहोस् त,
जनताले बलिदान गरेर ल्याएकोलाई राम्रोसँग हुर्काउनु पर्यो नि त, त्यसलाई मजबुत बनाउनु पर्यो।
गर्दैछौँ हामी, गल्ती भयो होला, सचिँदैछौँ, सच्याउँदैछौँ भुलचुक बस भयो होला, अब हामी सचिन्छौँ, राम्रो गर्छौँ भनेर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले मेयरहरूले बोलिरहनु भएको छ त।
18 वर्षसम्म पनि नसचिएको भन्नुहोस् न, कहिले सचिने?
ए भरोसा छैन त्यसो भए अहिलेका सत्ताधारीसँग, अहिलेका कम्युनिस्टहरूसँग, काङ्ग्रेससँग भरोसा छैन तपाईँहरूलाई?
एउटा बच्चा कहिले सचिने भन्नुहोस् त?
विश्वास लाग्दैन?
भरोसा के, कसरी विश्वास मान्ने? तपाईँ विश्वास मान्नुहुन्छ भन्नुहोस् त, कसरी विश्वास मान्ने? 18 वर्षसम्म एउटा बच्चा आमाको पेटबाट झरेर 16 वर्षमा ऊ नागरिकता पाउँछ है। यो त 18 वर्ष भइसक्यो त, अहिलेसम्म पनि नसचिएर राजाले छोडिदिएको हो नि, ल गर खाऊ, गर राम्रोसँग गर, यो देशलाई राम्रो गर, फलाउ फुलाउ, म यहीँ बस्छु, म कहीँ जान्न, म नि हेर्छु तिमीहरूले कसरी गर्ने रहेछौ भनेर बसेको त हो नि त।
फल फुलाउ भने हो।
अब खै त गर्न सकेको?
राजाले चाहिँ कसरी देशलाई चलाउनुहुन्छ, कसरी गर्नुहुन्छ त? उहाँले सक्नुहुन्छ त?
किन नसक्ने? मजाले सक्छ। पहिला सकेको थिएन, पहिला यस्तो थियो, पहिला त यस्तो थिएन नि।
पहिले र अहिले समय फरक भइसक्यो नि त।
समय फरक भएपछि समय फरक अनुसार
सबै कुरा परिवर्तनशील छ, सबै कुरा परिवर्तन भइरहेका छन्। हिजोका कुराले आज चल्न सक्दैन, आज कुरा 10 वर्षपछि फेरि अर्को हुन सक्छ होइन?
त्यही त्यो
त्यो पुस्तान्तरण होइन, हस्तान्तरणको कुराहरू हुन सक्छ नि त।
समय सापेक्ष कार्यक्रम चाहिँ समय सापेक्ष कार्यक्रम ल्याउनको लागि नै यो चाहिएको हो।
हामी चल्नुपर्छ नि त।
समय सापेक्ष कार्यक्रम ल्याएन नि, खालि घुस खाने, भ्रष्टाचार गर्ने, आफ्नो मान्छे पालिने, आफ्नो छोराछोरीलाई गर्ने, यति मात्रै काम भयो कि।
ए
पैसा जति जम्मै विदेशमा लगेर राख्ने, राणाको पालामा बरु पैसा विदेशमा लगेर राखेर रहेनछ नि, यहीँ घर बनाएको रहेछ, यहीँ सुखसँग बसे।
तपाईँलाई डाब हो, अरूले खाए हामीले खान पाएनौँ भन्ने हो राजावादीहरूलाई।
हामीले खाना
जाडो कुरो अरूको हातमा पर्यो, रिमोट अरूको हातमा पुग्यो, हामीले चलाउन पाएनौँ, हामीले हाम्रो अनुसारले चाहिँ झिक्न पाएनौँ, खान पाएनौँ होइन, दाल चामल हाम्रो हातमा परेन, पोल्टामा परेन भन्ने त्यो औडा हो के हो त खासमा?
एकदमै होइन, एकदमै होइन। के हो भने
तपाईँले पनि पटक पटक त अवसर पाएको हो नि त, तर अवसरवादी देखियो।
मैले मैले
राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जे जे भने पनि सक्नु भएन नि त।
मैले तपाईँलाई भने नि, जेसुकै भए पनि संविधान नै हो कि मूल भनेको कुरा।
ए
संविधानै हो मूल भनेको कुरा। संविधानमा गणतन्त्र भनेको छ, हामीले के भन्छ राजतन्त्र भनेर त्यो आउँछ र हामीले राजतन्त्रको काम गर्न खोजेर त्यो आउँछ र आउँदैन नि।
होइन, काम गर्ने मान्छेलाई केले छेक्छ त?
काम संविधानले छेक्यो नि त, सबै कुरा त संविधानले छेक्यो नि।
छेक्दैन नि त। ए
गणतान्त्रिक संविधानभित्र बसेपछि मैले भने नि हजुरलाई अघि नै, कसरी बहानाबाजी हुन्छ?
त्यो त बहानाबाजी हो नि त। मान्छेलाई इच्छा शक्ति छैन, काम गर्ने मन छैन, अनि एउटा एउटा बहाना गरेर उम्किन्छ भन्छ नि। कोभिड आयो, कोभिडले गर्दाखेरि चाहिँ मैले काम गर्न पाइनँ, यति वर्ष, 2 वर्ष, 3 वर्ष कोभिडले खाइदियो भने त्यो त एउटा बहानाबाजी हो नि। कोभिडको बावजुद पनि धेरै मान्छेले काम गरेका छन्, धेरै जनप्रतिनिधिले काम गरेका छन्, तर गर्ने इच्छा शक्ति, आइडिया, विकल्प हुनु पर्यो नि त। मान्छेमा चाहना भयो भने त उसले हरेक विकल्प बाटाहरू खोज्छ नि त, काम गर्ने खोज्दैन र संविधानै भन्ने कुरेर संविधानले यो भन्यो भने संविधानले हेरेर चुप्प लाएर बस्दैन होला नि त।
संविधानै भित्र बसेर गर्नु पर्यो। काम कुरा गर्दाखेरि संविधानै भित्र बसेर गर्नु पर्यो। संविधान जनतालाई मान्ने हुनु पर्यो, जनताले मान्ने हुनु पर्यो, सबै पक्षको प्रतिनिधि बसेर संविधान निर्माण गर्नु पर्यो। देश निर्माण गर्नलाई त एउटा मूल कानुन चाहियो नि। मूल कानुन के हो त भन्दाखेरि त्यो मूल कानुन नै अहिले कानुनी राज्य नभएकोले अब कस्तो मुलुकलाई अप्ठ्यारो परिस्थिति भएको छ नि। कारबाही गरौँ, भोलि फोन जान्छ। एउटा जिल्लामा सानो कसैले खराबी गर्यो भने यहाँबाट फोन टन्न लाएर फोन जान्छ, त्यो हाम्रो केटा हो, त्यसलाई अलिकति ल हेरिदिनु पर्यो है भनेर भन्ने भयो। अनि नहेरिदिउँ त्यो तलको मान्छेको जागिर जाने भयो।
हजुर,
हेरिदिउँ कानुनभन्दा बाहिर गएर उसलाई सहयोग गर्नु पर्यो। अहिले मान्छे सबै बाध्यतावश मान्छेले मात्रै मानिरहेको गणतन्त्र। गणतन्त्र त जुन दिनदेखि निर्माण भयो त्यो दिनदेखि नै नमानेर बाहिर सडकमा मान्छेहरू निस्क्यो नि। यो
यति धेरै इरिटेसन छ है तपाईँहरूलाई गणतन्त्रसँग, इरिटेसन भयो है?
गणतान्त्रिक संविधान त पुरा जनतालाई नै इरिटेसन, देशलाई नै इरिटेसन छ नि, देशलाई नै इरिटेसन।
ए अनि खोइ त इरिटेसनलाई तपाईँहरूले खोइ त कब्जा गर्न सक्यो, सक्नु भएन नि त। तपाईँले जनतालाई यो अवसर त पाउनु भएको छ, तर तपाईँले क्याच गर्न सक्नु भएको छैन, समात्न सक्नु भएको छैन।
अहिले त गर्न लागेको छौँ त हामीले। अब अहिले
जनता त्यति आकर्षित भएको त छैन। अहिले पनि उपनिर्वाचनमा हेऱ्यौँ भने नेपाली काङ्ग्रेस, एमाले, माओवादीप्रति नै जनताको लगाव झुकाव देखिन्छ। चुनावको नतिजा हेर्ने हो भने, मत हेर्ने हो भने।
हेर्नुहोस् है, यो चुनाव प्रणाली नै खराब छ।
ए
यो चुनाव प्रणालीले कहिले पनि सही मान्छेले चुनाव जित्न सक्दैन। एउटा वार्ड अध्यक्ष जित्नु पर्दाखेरि करोडौँ रुपियाँ खर्च गर्नुपर्छ।
ठिक छ, त्यो त मिलौला।
खर्चमा त्यो एउटा कन्ट्रोल गर्न सकिन्छ, तर अहिलेकै पार्टी खोजेन, मूलधारकै पार्टी चाहिने रहेछ भन्ने कुरा जनताले फेरि बुझ्न थाले नि त।
अब जनताले त यो भएन, यो चुनाव प्रणाली नै संविधानमा यस्तै चुनाव लेखेको छ होइन, यो चुनाव प्रणालीको अन्त पनि हुनुपर्छ। यो चुनाव यस्तै चुनाव प्रणाली भइरह्यो भने घुस खान प्रोत्साहित गर्छ, भ्रष्टाचार गर्न प्रोत्साहित गर्छ, विदेशबाट पैसा ल्याउने प्रोत्साहित गर्छ, अनि त्यसपछि कुन देशले पैसा दियो कसले पैसा दियो जित्ने मान्छेले उसको इसारामा काम गर्छ, अनि मुलुक बर्बाद हुँदैन त।
होइन, तपाईँहरूले समस्या देख्नुभयो होइन, गणतन्त्रमा धेरै समस्या देख्नु भएको छ, समाधानको पनि केही पाटो देख्नु भएको छ त? कसरी समाधान गर्नुहुन्छ त?
गणतन्त्रमा समस्या,
लु भन्नुहोस् त, सुझाव त दिन सक्नुहुन्छ नि तपाईँहरूले।
गणतन्त्र
अहिलेका व्यवस्थामा यति धेरै समस्या आयो भने समाधान गर्ने उपाय पनि त होला नि त तपाईँहरूसँग। तपाईँ त पूर्व मन्त्री पनि, आइडिया छैन? खालि समस्या मात्रै देखाउने अनि समाधानको चाहिँ कुरा नगर्ने हुन्छ त? समस्या भइसकेपछि समाधान यसरी गर्नुहोस् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ त?
हामीले भनेकै हो,
सहयोग गर्छौँ हामी, तपाईँको साथमा छौँ, समर्थनमा छौँ। देश त सबै मिलेर बनाउने हो नि त, काङ्ग्रेस र एमाले मात्र देश त बनाउने होइन होला नि त, उहाँहरूको मात्र ठेक्का होइन नि त। चाहे नागरिक होस्, चाहे म होस्, चाहे तपाईँ होस्, जोसुकै मिलेर सबै मिलेर देश बनाउने हो नि त। सबैको धेरै थोरै आफ्नो एउटा जिम्मेवारी होला नि त, होइन र? पोजिटिभ पनि सोचौँ के, होइन? यसले खराबी गर्यो त्यसले यो गर्यो मात्रै भनेर त भएन नि। व्यवस्थालाई गाली गरेर त अवस्था परिवर्तन हुँदैन। कहाँ कहाँ त्रुटि भयो, कहाँ कहाँ कमजोरी भयो होइन, त्यसलाई कसरी सच्याउने, त्यसलाई कसरी टालटुल गर्ने, कसरी त्यसलाई सिलाउँदै जाने भन्ने हो नि त। हामी त बनाउने कुरामा छौँ नि त, होइन र? तपाईँलाई पनि राम्रो देश चाहिएको छ, मलाई पनि राम्रो देश चाहिएको छ, अरूलाई पनि त्यही चाहिएको छ, देशमै बसौँ भन्ने हो सबैको भावना। त्यसलाई त सबैले गर्नु पर्यो नि त, आफ्नो ठाउँबाट भूमिका त।
खै गर्ने अवसर।
हजुर,
सांसद सदनमा बोल्यो भने तपाईँले देख्नु भएको छ नि सदनको जात्रा होइन, कुर्ची हानाहान हुन्छ, त्यो सदनमा एउटा निर्णय हुन सक्दैन। अब यो नसकेरै हो कि यो
होइन, मैले भन्न खोजेँ तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल छ, कमल थापा अध्यक्ष हुनुहुन्छ, तपाईँहरू जस्ता होइन राजापाला मन्त्री भइसकेका त्यस्ता बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू आजको दिनसम्म यो सरकार बनिसकेपछि सरकारलाई गाली गर्ने होइन, सरकारको समस्याहरू यो छन् भन्ने भन्दा पनि सरकार अब यसरी काम गर्नुहोस्, सुझावहरू लिएर जानुभएको छ, यो क्षेत्रमा यसरी काम गर्नुहोस्, हामी सफल हुन्छ, देश सफल हुन्छ, विकास हुन्छ, समृद्धि आउँछ भनेर हामी त राम्रो कुरा दिने हो नि त, होइन? आफूले जानेको कुरा, बुझेको कुरा होइन, त्यसरी जानु भएको छ त। खालि विरोध गर्ने, गाली गर्ने होइन, आन्दोलन गर्ने, आमसभा गर्ने, यसरी नै टाइम, यो यसरी समय किन फाल्ने भन्न खोजेँ के? हरेक समयको महत्त्व हुन्छ नि त। राम्रो सोचौँ, राम्रो गरौँ, आफूले जानेको कुरा छ भने अरूलाई दिउँ, ज्ञान बाँडौँ, यसरी गरौँ भनेर सुझाव दिउँ न त। तपाईँहरू जानुभएको छ त यो सरकारलाई भेट्न? तपाईँको पार्टी गएको छ यसरी काम गर्नुहोस् भनेर, हामी साथ दिन्छौँ, हामी सरकारसँगै छौँ, यसरी काम गर्नुहोस् भनेर जानुभएको छ?
सुन्ने तयार छैन सरकार।
सुन्दैन।
आफ्नै मात्रै दुनो के गरेर सोझाउने, आफ्नै पारिवारिक मात्रै कसरी बनाउने, आफ्नै कार्यकर्ता मात्रै कसरी बनाउने, अर्काको त कुरा सुन्ने पक्षमै सरकार छैन त। अनि यसरी सडकमा निस्कनु परेको हो। कति संविधान सुधार गर भनेर कति भनेको हो नि त पार्टीहरूले, राजनीतिक पार्टीहरूले।
अब राष्ट्रिय सहमति साथ गर्छु भनेको छ त।
हिन्दू अधिराज्य कायम, धर्मनिरपेक्ष निकाल भनेर भनेको, खै त निकालेको छैन। समय त्यो राजतन्त्र हटाउने भनेर आन्दोलनमा पनि थिएन, यिनीहरूले गणतन्त्र भनेर राख्यो। त्यो गणतन्त्र हुँदैन है, यहाँ राजतन्त्रै चाहिन्छ भनेर कति त्यसलाई नसुनेर सडकमा गएको हो। सदनमा नसुनेर सडकमा जानु परेको हो। अब सडकमा जाँदा जाँदा अहिले त व्यापक भयो होइन, अहिले त व्यापक रूपमा छ नि त मान्छे।
ए, तपाईँहरू व्यापक रूपमा आउनु भयो, जनसागर उर्ल्यो,
अब
तपाईँहरूको शक्ति प्रदर्शन भएको छ त्यसो भए?
के शक्ति प्रदर्शन हुने हो र? यहाँ काठमाडौँमा जति मान्छे थिए त्यति मान्छे हुर्रो लाएर आएको, त्यति मान्छे आउँदाखेरि र त्यत्रो मान्छे थियो भने होइन, त्यति मान्छे आउँदा त त्यत्रो मान्छे थियो भने अब सबै जिल्ला जिल्लाबाट मान्छे आयो भने कति मान्छे हुने होला होइन?
ए, तपाईँ जनसागर उर्लाउने पक्षमा हुनुहुन्छ त्यसो भए र?
हामीले के भन्दैछौँ भने सरकार जिम्मेवारी हो नि, सरकार भनेको त अहिले त कोही जिम्मेवारी छैन, सरकार त जिम्मेवारी हो नि नेपाल सरकार। नेपाल सरकारले जसरी राजाले हस्तान्तरण गरेको थियो त्यसरी जनताले अब नचाहिसकेपछि अब जनतालाई मुठभेडमा जान दिनुहुन्न है। मुठभेडमा जान नदिकन अब राजालाई सुम्पिनुपर्छ। अब दीर्घकालीन सोच राखेर नेपाललाई कार्यक्रम बनाऊँ, योजना बनाऊँ, काम गरौँ।
निषेधाज्ञा जारी भइसकेको छ त ठाउँ ठाउँमा, काठमाडौँमा भइसक्यो, ललितपुरले गरिसक्यो, अब केही समय भक्तपुरले पनि गर्ला। अनि तपाईँ 2 महिनासम्म निषेधाज्ञा जारी छ, अनि त्यो पालना गर्नु पर्दैन? कहाँ आन्दोलन गर्ने?
निषेधाज्ञा पनि उहाँहरूले आन्दोलन गर्दाखेरि निषेधाज्ञा गर्नु नपर्ने। अहिले जनताले शान्तिपूर्ण रूपले चाहिँ ल है राजा चाहियो भन्न नपाउने त लोकतन्त्र भनेको के त?
5 जनाभन्दा बढी सूचना कतिको प्राप्त गर्नु भएको छ तपाईँहरूले? 5 जनाभन्दा बढी भिडभाड गर्न पाइँदैन, प्रहरीले समात्छ फेरि।
मर्न तयार छन् नेपाली जनता।
ए
अब त्यो समात्छन् भनेर के को डर छ?
त्रास छैन त्यसो भए।
छैन, त्रास छैन, त्रास छँदै छैन। त्यही दिन चाहिँ राजालाई नारायणहिटी लैजाउने थियो मान्छेहरूको, जनताहरूको।
ए टिकट काटेर राजा नारायण हिटी पस्छन् भन्छन् त फेरि, त्यतिकै त्यो पस्दैनन्, टिकट काट्नुपर्छ राजा पस्न पनि।
अब
अब नारायण हिटीमा भन्ने कुरा आयो।
त्यस्तो त्यो अपशब्द हो कि होइन भन्नुहोस् त? त्यो अपशब्द हो कि होइन?
ए
हजारौँ वर्षदेखि शासन गरेर आएको राज संस्थालाई टिकट काटेर जाने चिडियाखाना हो, फिल्म हल हो, टिकट काटेर जानलाई त्यो अपशब्द हो, आपत्तिजनक शब्द बोल्न हुँदैन सरकारले। अनि सरकारले मूल भेटको बाटो गर्ने। अहिले सरकारले कार्यक्रमहरू राखेको छ होइन? माओवादीले कति गतेको कार्यक्रम राखेको छ के अरे, 15 गते के भनेको छ के अरे?
हो हो
त्यो मुठभेड गर्नलाई जानुहुन्छ त सरकार? सरकार त जिम्मेवारपूर्ण काम गर्नु पर्यो नि। अब जनताले हामीलाई चाहेनन्, जनताले हामीलाई रुचाएन, केही गर्ला भनेर जनता हाम्रो पक्षमा ओर्लिएको हो। अब सबै जनता जति राजाको पक्षमा ओर्लियो।
तपाईँले भाडाको मान्छे त ल्याउनु भएन नि त, किनेर ल्याउनु भएन नि त।
कसरी भाडाको मान्छे ल्याउनु भए? अब यो यहीँको यहीँको मान्छे निस्केको हो, जिल्लाबाट पनि मान्छे आइपुगेको छैन।
ए जनमत छ, आकर्षण बढाएछ।
ओहो, जनमत त मान्छेहरू यसरी उम्लिया छ, उम्लिया छ मान्छेहरू त।
ए यो व्यवस्था फाल्नको लागि।
यो व्यवस्था नफालिकन त कसरी यो देश सुध्रिन्छ? 5मा 6 माना पकाउनको लागि 4 माने भाँडोमा चामल राखिरहनु भएन नि, त्यो खेर फाल्न भएन नि, होइन? खान पनि भएन, फाल्न पनि भएन, त्यसरी राखिरहनु हुँदैन नि। त्यसपछि 6 माना पाक्ने भाँडा त ल्याउनै पर्यो।
अनि कसरी तपाईँहरू अब आन्दोलन गर्नुहुन्छ त? यता निषेधाज्ञा छ, सरकारले भन्छ अब हिजोको कुनै पनि व्यवस्था आउँदैन, त्यो विदाई गरिसकेको छ, जे यो व्यवस्था छ ठिक व्यवस्था छ, यसैमा चल्नुपर्छ, यसैमा हिँड्नुपर्छ, यसैमा विकास गर्ने भन्ने कुरा छ। अब कसरी कार्यक्रम गर्नुहुन्छ तपाईँहरू?
निषेधाज्ञा जनताको भिडलाई निषेधाज्ञाले केही पनि छेक्दैन।
तपाईँहरू गर्नुहुन्छ?
गर्छौँ।
अब ठाउँ ठाउँमा कहाँ कहाँ हुँदैछ?
राजालाई श्रीपेच नलगाएसम्म हामी निरन्तर रूपले आन्दोलन गरेर अगाडि जान्छौँ। राजालाई श्रीपेच लगाउँछन् नेपाली जनताहरूले। यसमा त्यो काङ्ग्रेस कम्युनिस्टका जनता पनि हामीतिरै ओहिरिरहेछ।
पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ अब त्यो कुम्लाएका पैसाहरू छ नि, लुकाएका पैसाहरू चाहिँ अहिले चाहिँ फालिरहनु भएको छ भन्छन् नि हो। तपाईँ त्यो पैसाले बोलिरहनु भएको छ भन्ने कुरा छ नि त। धेरै सांसदहरूमाथि आरोप पनि आएको छ, त्यो पैसा उहाँ होइन खनाइरहेको, त्यो पैसा बोलिरह भन्छन् नि हो।
कस्तो गलत सुन्नुभयो तपाईँले। त्यो भनाइलाई तपाईँ मान्नुहुन्छ?
सामाजिक संघमा व्यापक रूपमा छ। त्यही तपाईँहरू सोध्दैछु के हो सत्य कुरा?
त्यस्तो भनाइलाई तपाईँ मान्नुहुन्छ? राजा ज्ञानेन्द्रले आफ्नो बाउको सम्पत्ति त पाएको छैन, दाजुको सम्पत्ति त दाजु मरेपछि बाउ मरेपछि त्यो सम्पत्ति त निजी सम्पत्ति भयो नि, पाउनु पर्यो नि भाइले। सबै सम्पत्ति लगेर ट्रस्टमा राखेको छ होइन?
ए
के पाएको छ राजा ज्ञानेन्द्रले? राजा ज्ञानेन्द्र कसरी हिँड्नु भएको छ? कति उहाँलाई देख्दाखेरि त भावुक हुन्छन् के जनताहरू, कसरी हिँडिरहेछन् होला, कसरी बसेका छन् होला, कसरी कहिले राजाले आफ्नो स्ट्यान्डर्ड घटाएर बस्नु भएको छ भन्नुहोस् त? कहिले पनि त्यो कुराहरू गर्नु भएको छैन। जहिले पनि राजा राजाकै ठाउँमा हुनुहुन्छ होइन?
ए ए उहाँको तलमाथि त्यस्तो केही भाषण सदाबहार हुनुहुन्छ, श्रीपेच लाउँदा आखिर नलाउँदा सदाबहारै हुनुहुन्छ आफ्नो पोस्ट।
छैन, सदाबहार हुनुहुन्छ, नलाउँदा पनि सदाबहार। जनताले नि त्यसरी नै मानेका छन् नि, जनताले नि त्यसरी नै मानेका छन्। जहाँ गयो श्री 5 महाराधिराज सरकार जय, श्री 5 बडा महारानी सरकार जय, राजा आउनुहोस्, देश बचाउनुहोस्, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा चाहियो चाहियो भनेर युवाहरू कस्तो राम्रोसँग चिच्याएर कराएर चाहिँ
यो थोत्रो भइसक्यो यो नारा भन्छन् के, अब यो कामले गर्दैन, यो पुरानो यो डेट एक्सपायरी हो भन्छन् के।
अब के गर्ने त? त्यति एक्सपायर राजाले पैसा राखेको भन्ने कुरामा के राजाले पैसा खर्च गरेछ भन्ने कुरामा अहिलेसम्म त
हो अहिले तपाईँहरूलाई यो जति पनि छ नि उहाँहरूमाथि चाहिँ लगानी गर्नुभयो, त्यसो गरी यो माहौल बनायो हो भन्ने कुरा छ।
अहिलेसम्म त राजाबाट पैसा त्यसरी बाँड्ने पञ्चायतको पालामा पनि है
हिजोका सांसदको कुरा अर्कै थियो, फेरि आज अर्कै छ, यो फेरिरहेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो पैसा बोल्या हो भन्ने कुरा।
होइन, राजाले आफ्नो दाईको र बाउको सम्पत्ति पनि नपाइकन नेपाल ट्रस्टमा राखेको छ होइन?
ए
जब राजासँग रहेछ त सम्पत्ति, किन ल्याउन नसकेको त 18 वर्षसम्म? 18 वर्षसम्म त ल्याउन सक्नु पर्थ्यो नि त। अहिले कम्बोडियामा केपी ओलीको भण्डाफोर भए जस्तो राजाको भण्डाफोर हुनु पर्थ्यो नि। कुन चाहिँ ब्याङ्कमा राजाले कति सम्पत्ति राखेको छ? केपी ओलीको भण्डाफोर हुने राजाको नहुने हुन्थ्यो त विदेशलाई त।
आहा,
त्यो सम्पत्ति निकाल्नु पर्यो नि त, त्यो सम्पत्ति ल्याएर राख्नुहोस् न नेपाल ट्रस्टमा।
राजाको पालामा पनि चोरी पैठारी घुसपेटको कुरा चल्दो रहेछ, भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा त होइन, त्यति बेला दासका कुराहरू होइन, अब शोषणका कुराहरू, शासकका कुराहरू थियो भन्ने छ कि?
के शोषण थियो र?
केही थिएन?
केही शोषण थिएन, छैन।
जनतामाथि शोषण थिएन?
र जनतामाथि शोषण कहिले थिएन।
ए
बदमास गर्नेलाई कारवाही गर्न दिन्थ्यो राजाले, होइन?
ए
बदमास गर्नेलाई कारवाही गर्न दिएपछि त्यहाँ के दासको कुरा हुन्छ र? राजालाई एउटा अभिभावकीय संस्था हो, सबैले मान्ने, राजा भनेर झुक्ने, मन्दिरमा गएर झुक्या जस्तो राजाको अगाडि गएर झुक्छन्, विष्णु भगवान भनेर नेपाली जनताले झुक्छन्, खुट्टामा लम्पसार परेर राजालाई ढोकिदिन आउँछ, राजाले यसरी उठाइबक्सिन्छ।
ए ए
त्यो त साह्रै नै त्यो राजाप्रतिको एउटा
त्यो प्रवृत्ति ठिक हो त आजको युगमा पनि, 21औं शताब्दीमा पनि?
अब जनता आयो त के गर्ने त भन्नुहोस् त? राजाले मेरो खुट्टामा ढोकिदिन आइज भने त होइन नि त। जनता गएर पसार परेपछि अब के गर्ने त? राजाले त यसरी उठाइबक्सिन्छ, होइन होइन भनेर यसरी उठाइबक्सिन्छ। जनताले तपाईँ नआइकन हुँदै भएन है भनेर भनेको हो नि त।
ए
जनताकै भावनालाई लिएर जाने हो नि त। राजाले
अब टिकट काटेर मात्रै पस्न पाउने रे नि त राजा। अब त्यही कुरा छ त। अब तपाईँहरू टिकट काटेर जाने कि अब कसरी जाने त?
त्यस्तो अपशब्द बोल्न थाल्यो भने
फेरि कसरी फर्किनुहुन्छ त?
राजा आनन्दसँग
कसरी फर्काउनुहुन्छ राज संस्था भन्नुहोस् त?
अब हामीले फर्काउँछौँ त।
यही तरिकाबाट फर्किन्छ?
यही त जनताले कसरी फाल्या हुन् र यिनीहरूले, होइन?
ए
गुपचुप पारेर फालेका हुन् यिनीहरूले। हामीले बाजा बजाएर ल्याउँछौँ राजालाई, बाजा बजाएर ल्याउँछौँ राजालाई, मजाले भित्र्याउँछौँ तामझामका साथ।
ए तपाईँहरू बाजा बजाएर जनता नारायणी भित्राउनुहुन्छ त्यसो भए तामझामका साथ।
सोच्दै नसोचे हुन्छ राजा आउँदैन कि अब भनेर। राजा त आइसक्यो। राजाले मलाई समर्थन दिनुहुन्छ भन्दाखेरि त हामी समर्थन छौँ भनेर यत्रो जनता अस्ति जुटेको होइन। अब राजा ल म आउँछु है त, अब आउने भएँ भनेर भनेपछि जिल्ला जिल्लाबाट आइपुग्छन् जनता।
ए
त्यसै भएर त्यो मुठभिड नहोस् भनेर यो समिति पनि हो।
ए
अब सरकारले पनि सोच्नुपर्छ नि जिम्मेवारी भएर।
प्रतिक्रिया त केही आयो होला नि सरकारसँग? तपाईँले यो आमसभा गरिसकेपछि केही भनेन सरकारले?
खै सरकारले केही भनेको त छैन। अब यसै राजा टिकट काटेर पस्नुपर्छ भन्छ, राजा
निषेधाज्ञा लगायो
निषेधाज्ञा लगाउने, टिकट काटेर पस्नुपर्छ भन्ने जनताले छोड्छन् त चुनावमा आउनु भन्ने।
चुनावमा आउनु भन्ने।
राज संस्था राजनीति नबुझेको हो भने हामीले बुझेका छैनौँ भन्नु पर्यो यो सरकारले, होइन?
हजुर,
यो सरकारले, यो नेताहरूले, यो पार्टीहरूले होइन बुझेका छन् भनेदेखि राज संस्था कहाँ चुनाव लडेर आएको छ त? कुन देशमा आएको छ त राज संस्था चुनाव लडेर? बरु ठपक्क लाएर बसिरहेको छ, चुनाव लडेर आएको छैन नि त राज संस्था त।
चुनाव चाहिँ लड्नु पर्दैन, अरूले लड्दा राज संस्थाले।
राज संस्था पनि चुनाव लडेपछि त फेरि नेतै भयो नि, नेता जस्तै भयो नि।
ए साझा फुलबारी बनाउन चाहनुहुन्छ त्यसो भए ल।
साझा राजा त साझा हो भन्न खोजेको हो, राजाले बनाएको देश हो। पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको राष्ट्रलाई एकीकरण गरेको होइन, यो नेताहरूको बाउले एकीकरण गरेको हो, यो नेताहरूले एकीकरण गरेको हो, यो नेताहरूको दिमागमा थियो भन्नाले यो त राज संस्थाले बनाएको देश हो नि। आज राज संस्थाले बनाएको देशमा आफ्नो घरमा आफ्नो निवासमा जानु पर्दाखेरि टिकटका यस्तो अपशब्द बोल्न हुँदैन भन्छु म सरकारले कि तपाईँ आफू भन्नुहोस् न, होइन?
ए
तपाईँ आफूले नै भन्नुहोस् न, टिकट काटेर आउनुपर्छ भनेर भन्नु त्यो उचित हो? ल न त सबै मिलौँ, संविधान सुधार्न पर्यो भने सुधारौँ, के के बुढाहरू राख्ने भनेर सबै प्रतिनिधि डाकेर मिटिङ गर्न पनि त सक्थ्यो नि त, खै त गरेको?
राष्ट्रिय सहमति गरेर अब साझा एजेन्डामा बहस गरेर टेबल टक गरेर देशलाई बनाउने हो।
जाउँ भने सरकारले
अब आजको आवश्यकता त त्यो देखिन्छ कि राजा आऊ देश बचाऊ भन्दा पनि सबै मिल्नु पर्यो, सबै दलहरू साना ठुला सबै बसेर राष्ट्रिय सहमति गरेर देशलाई बनाउने हो कि हामी सबै मिलेर। त्यो गर्यो भने चाहिँ छिटो पनि विकास हुन सक्छ, त्यो हिसाबले अगाडि बढ्ने हो नि त।
हजुर, राजाले बेला बेला सन्देशमा हुकुम भएको छ नि, सबै आउनुहोस्, एकै ठाउँमा बसौँ, बसेर सल्लाह गरौँ, मुलुकलाई बनाऊ भनेर राजाले त वीरगन्जमा पनि त्यही हुकुम भएको, यता पश्चिमतिरको सवारीमा पनि त्यही हुकुम भएको होइन।
पोखरामा
राजाले त सबै दलहरूलाई आउँ बसौँ सल्लाह गरौँ।
होइन, प्रधानमन्त्रीज्यू भन्छ म देश बनाइरहेको छु, राजा किन आउनु पर्यो भन्नुभएको छ नि त।
देश के देश
प्रचण्डज्यू त्यही भन्नुहुन्छ, माधव कुमार नेपाल त्यही भन्नुहुन्छ, झलनाथ शेरबहादुर देउवा त्यही भन्नुहुन्छ, हामी देश बनाइरहेका छौँ, अनि राजालाई चाहिँ किन फेरि देश बनाउँछु भन्ने जोस चल्यो भन्नुहुन्छ कि?
प्रचण्डले के देश बनाउनु भएको छ र? त्यत्रो 17,000 मान्छे मारेर चिल्ल र बिल्ल पारेर अहिले त्यो 17,000 मान्छेको परिवारको हालत के छ? उहाँले आफूलाई साथ दिएको 17,000 मारेको अभिभावक र परिवारलाई त केही गर्न सक्नु भएन।
तपाईँहरूको सन्देश के हो ल? यो अब हुने आन्दोलनको यो आमसभा जे जे भने पनि नाम दिएको छ नि, यसको सन्देश के हो?
अब यसको सन्देश चाहिँ पहिलो कुरा सरकारले ल अब हामी सहमतिमा जाउँ भनेर हाम्रो पनि निर्देशन समिति गठन भएको छ। सरकारले पनि ल नि त बसौँ एकपल्ट, अब यो किन राजा जाँदाखेरि पनि शान्ति वातावरणमा हाँसी हाँसी जानुभयो, अब हामी पनि हाँसी हाँसी छोड्न पनि सक्छौँ। चित्त बुझाउँ, सबै बसेर सहकार्य गरौँ, कसरी मुलुकलाई अगाडि लान सकिन्छ, कसरी राजा चाहने जनताहरूलाई राजालाई कसरी राख्ने, कहाँ राख्ने, के गरेर राख्ने, सल्लाह गरौँ न त। संवैधानिक राजा हुँदाखेरि हामीलाई के आपत्ति पर्यो, ल बसौँ सल्लाह गरौँ। धर्मनिरपेक्ष नै हुनुपर्छ नि। तपाईँ आफै नै भन्नुहोस् न, 94% हिन्दू भएको ठाउँमा लोकतन्त्र बहुमतको कदर गर्ने, कसरी बहुमतको कदर गर्यो त? 94% हिन्दू भएको ठाउँमा धर्मनिरपेक्ष राखेर बहुमतको कदर हुन्छ, यो पनि लोकतन्त्र हुन्छ। बहुमतको ऊ मान्ने होइन, बहुमतको मान्ने भन्दाखेरि अल्पमतको शासन चलाएर बस्न पाउँछ सरकारले। अनि त्यही माथि राजालाई टिकट काटो भन्ने, अनि त्यसपछि के भन्छ अब हामीले काम गरिरहेको छु भन्ने, उहाँले के चाहिँ पो काम गरिरहनु भएको छ त जनताको लागि? महँगी हेर्नुहोस्, अहिले महँगी हेर्नुहोस् कति महँगी छ, त्यो महँगीको नियन्त्रण कसरी गर्ने, कसरी गर्यो महँगीको नियन्त्रण केही गर्न सकेको त छैन।
हस् हस्, तपाईँहरू चेतावनीका साथ तपाईँहरू यो सन्देश दिन
हामी चेतावनीका साथ राजा ल्याइसकेपछि यो मुलुकलाई कसरी बनाउने हो भन्ने कुरा चाहिँ सोच्ने हुन्छ।
ठेक दिन चाहनुहुन्छ।
सबै दललाई आऊ, सबै बसेर काम गरौँ भनेर राजाले आह्वान गरिबक्सिया छ। खै त त्यो आह्वानमा ल त नि भन्ने हो कि टिकट काटेर बस्नुपर्छ राजा नारायण हिटीमा भन्ने हो?
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद, मेरो आफ्नो दुई शब्द सुनाउने अवसर दिनुभयो।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका उपाध्यक्ष पूर्व मन्त्री पनि हुनुहुन्थ्यो दुर्गा श्रेष्ठज्यू। उहाँसँग विशेष गरी उहाँले एउटा निर्देशन दिने खालको समिति बनाउनु भएको, समितिको औचित्य, त्यसको महत्त्व, त्यसले गर्ने काम र उहाँले योभन्दा अगाडि पनि थुप्रै ठाउँ ठाउँमा काठमाडौँका धेरै ठाउँ ठाउँमा चाहिँ आमसभा पनि गरिसक्नु भएको छ, जनशक्ति उतार्नु भएको, त्यसको औचित्य के र व्यवस्थामाथिको इरिटेसन के हो भनेर हामीले सोधेका थियौँ। यिनै सेरोफेरोमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।